मौकैमा तपाईँले यस्तो मोरल केटी कहाँबाट फेला पार्नुभयो?
थापाले थाहा पाइहाल्यो नि।
है, थापाले थाहा पाइहाल्ने रहेछ।
रुख हेर्छु कति राम्रो, पात हेर्छु कति राम्रो, अनि मेरी उनी हेर्छु कति राम्रो। क्षणिक मिनटको विश्रामपछि र भ्यूको इन्जोय गरेर हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतर्फ। वाउ, हेर न, look at that. Back another with a new vlog and yes, आज चाहिँ हामी रेसुङ्गा जानु लाग्यो। आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ माथि यज्ञशालामै गएर बस्ने छ। सो तमघास बजार थ्रु नै ट्राभल गरिरहेको छौँ। मसँग चाहिँ my wife is here. तपाईँ यदि फर इक्जाम्पल तपाईँ रेसुङ्गै जान चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ पहिला बजार, यहाँ बजारमा आउनुपर्ने हुन्छ। बजारदेखि चाहिँ तपाईँ यहाँबाट राइट टर्न लिनुपर्ने हुन्छ। सो यो चाहिँ रहेको छ हाम्रो चिदी चौर हस्पिटल लाइन हुँदै माथि। बेबी कस्तो लागिरहेछ?
रमाइलो,
रमाइलो, एकदमै खतरा रमाइलो कि हल्का रमाइलो?
दामी रमाइलो।
दामी दामी। आज चाहिँ वेदर चाहिँ अलि पानी पर्ला पर्ला जस्तो वेदर छ। जुन अहिले चाहिँ रेसुङ्गा नगरपालिकाले पर्यटन सूचना केन्द्र होइन, टुरिज्म इन्फर्मेसनको लागि चाहिँ होइन, रेसुङ्गा क्षेत्रमा भ्रमण गर्न महानुभाव अभिलेख प्रयोजनलाई लागि यस केन्द्रलाई विवरण टिपाई के अरे सहयोग गरिदिनु होला भनेर होइन। जाउँ रेसुङ्गाको। पहिला हामी कहाँ छौँ अहिले? अहिले हामीले अब अहिले चाहिँ हामी खानी गाउँ चौतारी भयो, बाख्राछेडा, शिव मन्दिर, देउराली जाने बाटो उता भयो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर चाहिँ रेसुङ्गा खानी गाउँ चौतारी छ नि त्यहाँनिर होइन। यो चाहिँ रेसुङ्गा प्रवेशद्वार हो क्या। दुईवटा बाटो थियो नि, उताबाट देउराली जान्थ्यो अनि यताबाट चाहिँ क्याम्पस रोड। अब हामी यहाँबाट 1 किलोमिटरमा शिव मन्दिर पुग्छौँ, त्यसपछि गर्जुरा पुग्छौँ। गर्जुरा पार्क चाहिँ 1.5 किलोमिटर छ। त्यसपछि चाहिँ 3.5 किलोमिटरमा चाहिँ हामी कहाँ पुग्छौँ? रेसुङ्गा पोखरी, शिवजी के पशुपति शिवालय अनि भोले बाबा मन्दिर होइन। त्यहाँदेखि चाहिँ हामी सानो रेसुङ्गा चाहिँ 1.5 किलोमिटर छ, त्यो हामी भोलि जान्छौँ। आज चाहिँ हामी हाम्रो यात्रा कति हुन्छ? 994 स्टेयर्स छ, भनेको 1.5 किलोमिटर आज चाहिँ हामी पैदल जान्छौँ होइन। अहिले चाहिँ हामीले मेनली जान्छ भनेको माथि यज्ञशाला, त्योभन्दा माथि 0.5 किलोमिटर ट्राभल गरेर हामी कहाँ जान्छौँ? रेसुङ्गा भ्यू टावर होइन। रेसुङ्गा भ्यू टावर, त्यहाँबाट विष्णु के पाडुका अनि शिवालय। सो अब चाहिँ हाम्रो 17 किलोमिटर छ। हामी चाहिँ अब सिधै गएर गर्जुरा नै भेट्छौँ। अहिले चाहिँ हामी यतिखेर गर्जुरा आइसकेका छौँ र अब चाहिँ हामी गर्जुरादेखि माथि लाग्नु लाग्यो। सो अब यसको म्यापको त म्याप हुन्छ 3.8 किलोमिटर छ सन्न चाहिँ, तर धेरै कुराहरू चाहिँ यसको चाहिँ अलिक विश्वास गर्न मिलेन क्या हामीले चाहिँ, किनभने चाहिँ खासै होइन रेलिभेन्ट देखाएन कि यसले होइन। रेसुङ्गा हान्दै तपाईँहरू पनि झुक्किनु भयो भने कता कता आउँछ भने चाहिँ त्यहाँ जुन म्याप मैले जुन देखाएको थिएँ तपाईँलाई, त्यो म्याप चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। कति चिसो है माथि त, आम्बो साह्रै चिसो छ त माथि त।
झर्नु
झरौँ न। वाउ, हेर न, look at that. Isn't it wonderful?
दामी रहेछ।
दामी है। अलि हुस्सु लाएर चाहिँ उस भएन क्या।
आउनु रहेछ सबै केही छैन।
ए है हुन्छ। त्यो चाहिँ हाम्रो रेसुङ्गा पार्क गर्जुरा चाहिँ त्यो हो। हामी 1 मिनटमा यहाँ आयौँ क्या। अहिले चाहिँ यो हुस्सु लागेको कारणले केही देखाएको छैन होइन, तर पछि चाहिँ होइन बिहान बखत पुरै क्लियर देखिन्छ कि यहाँबाट चाहिँ। यो चाहिँ तमघास बजार हो कि। क्षणिक मिनटको विश्रामपछि र भ्यूको इन्जोय गरेर हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतर्फ। हामी अब यहाँदेखि चाहिँ रेसुङ्गा पोखरीतर्फ निस्क्यौँ। हामी चाहिँ रेसुङ्गा डाँडामै चाहिँ आज पुग्दैनौँ, किनभने त्यहाँबाट हामी ट्रेक गर्नुपर्ने हुन्छ। अलमोस्ट 1.5 किलोमिटरको छ, त्यो भनेको अलमोस्ट हाफ एन आवर चाहिँ हामी ट्रेक गर्नुपर्ने हुन्छ ठाडै उकालो।
बेबी लाली गुराँस,
ओ वाउ, माथि जति पनि छन्,
ओ my God, कति धेरै माथि त झन्
अनि माथि त अति छन्
कस्तो मजाको
है, त्यो टिप्न सकिन्छ।
माथि जङ्गलमा छ।
ए जति पनि छन्। यहाँदेखि चाहिँ हामी रेसुङ्गा यज्ञशाला जान्छौँ र अहिले चाहिँ हाम्रो यहाँ गुरु यहीँ हुनुहुन्छ।
ओ प्रभु, के छ खबर भन्छु।
सन्चै हुनुहुन्छ, ठिकै छ।
नमस्ते गुरु।
नमस्कार।
आए हामी माथि बस्न आएको।
हो, हुन्छ बस्नु।
छन् मान्छे को छन्? छन् मान्छे?
मान्छे त अरू बाहिर छैन कोही, अहिले दुईजना छन् डाक्टर, दुईजना बुढाबुढी अस्तिदेखि बसिरहेको छन् त्यहाँ ध्यान गर्न, अरू खास छैन मान्छे।
छैन। ए अँ ए हो र। आज हामी चाहिँ आइपुग्यौँ मैले चाहिँ महापोखरी। एन्ड यहाँनिर चाहिँ बाटो अलिअलि अप्ठ्यारो छ। हामी चाहिँ अब रेसुङ्गा पौवानिर आइपुग्यौँ। र यदि तपाईँले मेरो पौवाको भिडियो हेर्नु भएको छैन भने चाहिँ please don't forget to watch the Resunga Pauwa's video.
पिरैको भारी, पिरैको भारी, माया हो भेटिएन बिसाउने चौतारी, डाँडैको देवी देउराली। पात बजाउँदै झरे ओराली देउराली, माया हो पात बजाउँदै झरे ओराली, मै बस्छु सम्झी जन्जाली।
यस अँध्यारो छ एकदमै। सो यो चाहिँ रेसुङ्गा यज्ञशालाको प्रवेशद्वार। सुदेव जय होस्। सो हामी यहाँबाट निस्क्यौँ। अब हाम्रो एकदमै आज चाहिँ अलिक अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ बाटोहरू खासै राम्रोसँग चाहिँ देखिँदैन। यस हामी चाहिँ अब उकालो लागिरहेका छौँ। हाम्रो हमसफर त यहाँ हुनुहुन्छ, सरी, हाम्रो यात्रालाई सहयोग गर्न चाहिँ उहाँ चाहिँ बिचमा आइपुग्नु भएको छ। एकदमै चिसो,
यसलाई झोला बोकाइदिने, यसलाई झोला बोकाइदिने।
तुसारो छ एकदमै बढी नै। यो चाहिँ हाम्रो पछि पछि आएको छ। हामी रोकिए रोकिन्छ हेर है। ए ए रोको त बेबी।
यहाँ
ए ल हेर्नुहोस्, साथी भने यस्तो हुनुपर्छ। सो
बाबु आइज, यस्तो बेउरा हुनुपर्ने टफीको अनि पो माया लाग्थ्यो त।
गयो है।
मलाई देखेको चोर जस्तै भाग्छ भाग्छ अरे भुक्छ।
सो वरिपरि ढाकेको छ कुहिरोले, वरिपरि ढाकेको छ कुहिरोले, मनमा माया भरिएको छ रेसुङ्गाको चिसो हावाले।
वाह वाह वाह, क्या बात,
यतै फुलो फुलो जस्तो लाग्दछ यहाँको लोभलाग्दो सुन्दरताले। अब केही मिनटमा हामी पुग्दछौँ यज्ञशाला।
हाय हाय।
सो तल चाहिँ अलिक हुस्सु लगाएको थियो, माथि चाहिँ अलिक कम रहेछ नि यहाँनिर चाहिँ।
या एभ्री कति स्टेप पछि चाहिँ बस्नुको लागि कुर्सीहरू राखिदिएको रहेछ, सो that
डस्टबिन। यस
उज्यालो भएको भए कस्तो मजा आउँथ्यो होला कि।
त्यस्तै हो, हिँड्न चाहिँ पर्छ।
I know but like Lali Gurans देख्नु पाउँथ्यो होला।
ए लालीगुराँस। अनि भोलि बिहान चाहिँ किन बनाएको त अनि पछि? अर्ली मर्निङमा हेर्नुको हिँड्नुको मजा कम छ यहाँ। के छ आज हाम्रो साथ तिमी हिँड्नेछौ, तिमी को हो, कहाँदेखि आएको भन त? केही देखिन्न तुसारोले, अनि देखिन्छ त बस हामीसँग आएको। हेर्न हेर्न तुसारो बाटो हेर्नु, गर्मी हेरेछ।
गर्मी चिसो सबै भइरहेछ।
अह हेरेछ, थके लागेछ ल होइन, लास्टै थके लाग्छ है।
डेफिनेटली यस।
सो आधा घन्टाको यात्रापछि हामी गरुड स्थानमा आइपुगेका छौँ र अँध्यारो भएको कारणले केही पनि देखिएको छैन। तर भोलि चाहिँ हामी यहाँबाट रामकुवा जान्छौँ। यो चाहिँ रामकुवा, आज अँध्यारो भएको कारणले हामी गइएन। एन्ड यो चाहिँ उजा अँध्यारो छ, यो चाहिँ गरुड स्थान हो। र अब हामी यहाँबाट माथि लाग्दैछौँ। खास सिडी खास 994 रहेछ क्या यहाँसम्म चाहिँ है। हामीले उच्चारण गर्दाखेरि गलत उच्चारण गर्नुहोस् ल, होइन 999।
यहाँ दुई धेरै भनेछ मामले।
Yes, this is our gate and welcome to Yagyashala.
96 भनेको थिएँ। यहाँ काम गर्छु
प्रवेश गर्दैछौँ हामी यहाँबाट। उफ कस्तो चिसो है। अब तुसार गर्ने केही पनि देखिएको छैन।
अगाडि त
सो हामी चाहिँ माथि यज्ञशालाको स्टेमा आएको छौँ र यो चाहिँ हाम्रो आजको स्विट लन्च हुँदैछ। कस्तो लागिरहेको छ? And yes, we are moving slowly. र बाघ आयो। एन्ड यस, सो यो चाहिँ माथि यज्ञशालाको रेस्ट प्लस सुत्ने ठाउँ। I think someone is sleeping. Yeah, and अहिले चाहिँ हामी दुईजनामा छौँ। We don't know को को छन् यहाँनिर भनेर। एन्ड होपफुली सेयर गर्न नपाए आनन्द हुन्थ्यो भनेको। एन्ड अब चाहिँ हामी यहाँबाट चाहिँ कपडा सपडा निकालेर फ्रेस भएर हामी चाहिँ खाना खाने गर्छौँ यता। सो यहाँ पुग्न चाहिँ हामीलाई त्यो ट्रेक जुन भनेको थिएँ मैले, त्यो चाहिँ हामीलाई अलमोस्ट 30 मिनट्स लाग्यो आउन चाहिँ। एन्ड एकदमै अँध्यारो थियो, त्यो कारणले गर्दा चाहिँ पक्कै पनि भिडियोमा तपाईँले केही पनि देख्नु भएन होला। ओभरअल चाहिँ एकदमै मजा आइरहेको छ, किनभने धार्मिक स्थलमा आउनुको मजा नै बेग्लै छ होइन, नेचरसँग जुझ्नुको मजा नै बेग्लै छ, साथमा आफ्नो वाइफसँग धार्मिक स्थलमा ट्राभल गर्नुको मजा नै बेग्लै छ। बेस्ट। सो फाइनली हाम्रो एउटा जर्नी चाहिँ कम्प्लिट भयो।
पुरा भयो।
या अहिलेसम्म हामी जति पनि ट्राभल गरेका छौँ, by the grace of God hopefully हामी चाहिँ एकदम राम्रोसँग पुगेका छौँ। अघि हामी आउँदाखेरि पनि त्यस्तै 6 कति बजेको थियो हामी आउँदाखेरि, 7, घरबाट 6 बजे हिँडेको, 7 बजीसम्म हामी पौवामै थियौँ होइन।
घरबाट 6 बजे हिँडेको,
सो त्यहाँनिर यज्ञशाला आउँदा अलमोस्ट लाइक 7 हुन लागेको थियो। सो मैले लास्ट याद गर्दाखेरि चाहिँ लगभग लगभग 20 सिँढी चढ्ने बेलामा चाहिँ त्यो 7 बजेर 15 मिनट गएको थियो कि। अहिले कति बज्यो?
750,
50 भनेपछि यहाँ चाहिँ लगभग 35मा आइपुग्यो। हो भन्नु खोजेको हाम्रो पेस चाहिँ ठिकै हो, अलमोस्ट 1.5 किलोमिटर ठाडो उकालोमा अलमोस्ट लगभग लगभग 35, 994 हो।
त्यस्तै 994 स्टेयर्स।
सो मैले 96 भनेको छु होला सायद, त्यसको लागि चाहिँ माफ गर्नु होला। एन्ड तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँनिर स्टे गर्न सक्नुहुन्छ होइन। सो भिडियोमा देखि नै हाल्नुभयो, राम्रो छ होइन। You can come with your families होइन, कपल्स आउनु सक्नुहुन्छ।
यहाँ राम्रो रहेछ,
एकदमै पिस, एकदमै आनन्दको ठाउँ छ।
मेडिटेसन गर्नको लागि बेस्ट रहेछ।
प्रायः जस्तो यहाँनिर मान्छेहरू आएर यहीँ बसेर चाहिँ यहीँ सुत्नुहुन्छ अनि बिहान पख चाहिँ मेडिटेसन गर्नुहुन्छ। सो या विदाउट वेटिङ टिल मैले चाहिँ चेन्ज गरिसकेको छु। एन्ड अब चाहिँ हामी तल अर्ग्यानिक फुड खाने बेला भेट्छौँ। अथेन्टिक, हामी त सेकेन्ड टाइम हो यो आएको यहाँनिर। गुड मर्निङ एन्ड स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। Yes, so it's the next morning. हामी चाहिँ रातिको मिठो निन्द्रा, चुरुङ्गीको चिची आवाजले चाहिँ हाम्रो निन्द्रा बिउजाएको छ। सो यस एन्ड खास हामी उठेको चाहिँ भनेको चाहिँ अब अहिले चाहिँ लगभग 7 बज्नु लाग्यो होइन, तर हामी उठेको भने चाहिँ 7 बजी चाहिँ होइन, हामी उठेको चाहिँ तपाईँको अलमोस्ट 5 बजी उठ्यौँ हामी। 5 बजी उठेर चाहिँ तपाईँको हामी चाहिँ एकदम एक्चुली भ्यू हेऱ्यौँ हामीले, भ्यू चाहिँ देख्न सकेनौँ, एकदमै धुधुलो थियो यहाँनिर, यस्तो थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले केही पनि हेर्न सकेनौँ। र आज बिहान उठ्दा उठ्दा चाहिँ यहाँनिर एकदमै रमाइलो चाहिँ छ यहाँ, अब देख्न सक्नुहुन्छ। एन्ड अब चाहिँ हामी यहाँ रमाइलो गर्छौँ। हिजोको हाम्रो टिम आउनु भएको छ यहाँ। अलराइट, सो अब चाहिँ भ्यू टावर जानको लागि हाम्रो चाहिँ प्रथम गेट भनेको चाहिँ यो रहेको छ। अनि एकदम हुस्सु लागेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अगाडि केही बाटो देखिन्न, हिजो पनि खासै देखिएन होइन। सो बेब, कहाँ जाँदैछौँ अब हामी?
हामी भ्यू टावर, त्यहाँदेखि शिवको पनि के छ भनेको नि त्यहाँनिर शिवलिङ्ग अनि शिवालय मन्दिर, विष्णु पादुका।
शिवलिङ्ग, शिवालय भनौँ होइन, शिवालय एन्ड प्लस विष्णु पादुका भन्ने। एन्ड यहाँबाट चाहिँ अलमोस्ट 300 समथिङ स्टेयर्स रहेको छ।
चाहिँ मौकैमा तपाईँले यस्तो मोरल केटी कहाँबाट फेला पार्नुभयो?
थापाले थाहा पाइहाल्यो नि।
है, थापाले थाहा पाइहाल्ने रहेछ।
करिब 5 मिनट हिँड्यौँ हामी, थाकेका छैनौँ है, फेरि थाक्यो भनेर बस्नु भन्ने बेला होइन, थाकेका छैनौँ हामी। सो यतिखेरको माहौल चाहिँ एकदमै हुस्सुको माहौल छ। एन्ड तपाईँलाई चाहिँ यहाँनिर एकदमै मजाको अक्सिजन, मजाले ब्रिथ, फ्रेस अक्सिजन ब्रिथ गर्न सक्नुहुन्छ तपाईँ यहाँनिर। तल सहरमा बस्दा बस्दा कता कता हामीले चाहिँ एउटा डेफिनेटली ब्रिदिङ कुराहरू चाहिँ हामी बिर्सिरहेको थियौँ जस्तो लाग्छ। यहाँनिर चिसो रेसुङ्गाको सिरको फिल गर्दाखेरि हावा मनलाई नै आनन्द लागिरहेको छ। रुख हेर्छु कति राम्रो, पात हेर्छु कति राम्रो, अनि मेरी उनी हेर्छु कति राम्रो। आऊ यता आऊ। जुन अगाडि तिमीले बाटो देखिरहेको छौ नि, सिधा बाटो, माथि हेर गेट जस्तो बनेको छ कि छैन। एकचोटि यहाँ चाहिँ मैले भनेको थिएँ नि स्वर्ग जाने बाटो भनेर मेरो ब्लगमा हेरेको थियो।
कहाँनिर गेट देख्छु?
सिधा माथि हेर त, रुखे रुखले बनाएको गेट देख्यौ।
अँ अँ
बाटो पनि सिधा छ
अँ
र रुखहरूको बिचले चाहिँ हामीलाई चाहिँ बोलाइरहेको छ। यो चाहिँ स्वर्ग जाने बाटो हो है। ल जाउँ हामी स्वर्ग। ल हेर त, आकृति हेर त यसको। ल तिमी जाऊ त पहिले स्वर्ग, तिम्रो पछि पछि लाग्छु म। यस, नाइस। म पनि त पछि पछि लाग्नै पर्यो। यस, खाना बनाउने यहाँ हो? ए ल ठिक छ। काम चाहिँ यो माथि बन्दै हो? ए वाल उठाउँदै हो? ए ओके।
यहाँ नि मन्दिर हो,
अँ यो झन् कति फेमस मन्दिर हो नि त्यो झन्। यो के भन्छ, सिद्ध बाबा मन्दिर हो। यो सिद्ध बाबा मन्दिर हो नि त। अब हामी जाँदैछौँ
भ्यू टावर।
स्वर्ग जस्तो लागेन तिमीलाई? हेर न, गाडिएको खम्बा हेर न, बिचमा बालीले सेतो टावर भन्थ्यो र भ्यू टावरलाई धरहरालाई।
केही पनि छैन त।
So finally we reached view tower. View टावरबाट view चाहिँ एकदमै राम्रो छ, because my view is my wife. कस्तो मजाको हावा लागेको चिसो है। हेर न, टाउकोमा त चिसो तुसारो लागिसक्यो।
ए आगोको त्यो लाग्यो।
ए साथी हो, रेसुङ्गाको डाँडामा फलेको छ है साथी हो। सेलुको पात।
एकछिनको ध्यानपछि र मनमा आनन्द बोकेर हामी अब लागिरहेका छौँ यो पहाडी कुन प्लस शिवालय मन्दिरमा हामी दर्शन गर्नको लागि।
शिव मन्दिर। यहाँ नि मान्छे बस्नुहुन्छ?
यहाँनिर चाहिँ एनटिसी नेपाल टेलिकमको यो चाहिँ टावर हो। यो मान्छेहरू यहाँ चाहिँ बस्ने टावर हेर्ने कामहरू गर्नुहुन्छ। चट्याङ पर्दा यहाँ क्या पर्दो होला है चट्याङ। यहाँ चाहिँ चिसो रहन्छ है।
यहाँ फेरि गर्मी छ।
अँ के यहाँ चाहिँ गरमी, यहाँ उप्प गरमी यहाँ। यो पक्की यो रुखले यस्तो हेल्प यति धेरै फरक पार्दो रहेछ रुखले यार। हेर न पुरै चिसो पुरा हुन्छ नि। यहाँ बस्दो रहेछ यिनीहरू आएर, ए त्यहाँ बस्दो रहेछ। यहाँ बस्नु भयो होइन मेडिटेसन गर्नुलाई। ल ओ सँगालेर राख्या भई लाली गुराँस सजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हामी यज्ञशालातर्फ आइसकेका छौँ। यतिखेर चाहिँ हाम्रो हातमा लाली गुराँस लिएर आएका छौँ।
With beautiful flower. This is so amazing. मलाई एकदमै चाहिएको थियो, मैले पाएँ, धन्यवाद।
Oh my God, what was that?
Oh, wow, baby.
के
This is alcha काँचो, कस्तो मिठो हुन्छ।
हो आल्चा खाने रे यहाँ छ त। ल
आज त खाना मात्र लेखेको रहेछ।
रेसुङ्गामा आइसकेपछि होइन खानको लागि चाहिँ त्यही त पहिला पहिला भगवान्हरूले ऋषिमुनिहरूले खाए त उसो हुन्थ्यो नि त, सर्भाइभ गर्थ्यो नि त।
दुखै छैन।
ए यहाँनिर चाहिँ अगाडि यसमै राख न।
ब्यागमा राखौँ पछाडि।
उफ्रिने हो ल, हाँगे तानिदिन्छु ल।
नै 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 भयो।
कस्तो छ? अमिलो हो? मिठो लास्टै। Oh my God. Oh. हजुर हजुर अझै म त रस पसाएर जस्तो लाग्यो मलाई। अब चाहिँ हामी
हामी चाहिँ हिँडेको हिँड्ने अब चाहिँ
अब चाहिँ हामी यज्ञशालाबाट हामी आज कहाँ जान्छौँ यहाँबाट?
पौवा।
ला लभली ब्रेकफास्ट गरौँ होइन, then after सानो रेसमा जाउँ हामी।
या
थाक्नुभयो?
थाकेको छैन।
नै त सानो छ,
देखि सबै फुल्दैछ यो लाली गुराँस। यस्तो भएर के म भन्छु,
के भएछ?
अस्ति 8-9 महिनासम्म चाहिँ पानी परेन अरे यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ जुन फुलेको थियो योहरू सबै सुक्यो अरे होइन। अनि त्यहाँदेखि अस्ति फेरि पानी पऱ्यो नि, पानी परेपछि जुन सुकेर बसेको थियो नि त्यो चाहिँ फक्रिनु लाग्यो अरे।
ए अँ अँ
सो अब बल्ल लाली गुराँस फुल्दैछ अरे कि यहाँनिर चाहिँ जुन त्यो सुकेर बसेको थियो नि त्यो चाहिँ फैलिँदैछ कि बल्ल कोपिला लाग्दैछ सबैतिर।
ए ओके। अब म ब्याग लिन गएको छु होइन।
अनि I feel so awkward नि त हग्न गएको छ।
ओके Okay.
So and then she was saying,
त्यस्तो समस्या चाहिँ जस्तो लाग्छ।
ए आयो है, एक गरुड स्थान, गरुड स्थान, या
and I said, पैसा
गरुड स्थान आइपुग्यौँ हामी चाहिँ होइन बुवा? गरुड स्थान आइपुग्यौँ हामी चाहिँ। अब हामी यहाँ रामकुवा जान्छौँ यहाँबाट। राम जाने देव
या
हात देऊ, फन्को त घुम्नै पऱ्यो फन्को। गरुड स्थान
जिन्दगी नै घुम्यो घुमी भइसक्यो अब त।
ल अब
यो दुई फोनको लाउनुहुन्न कि त 1 कि त 3 कि त 7 कि त 9
धेरै नगर्दा भन्दा पऱ्यो,
कि त 108। 108 लाउने हो
चक्कर लाग्ने गलिन्छ।
भाउ।
यिनी भएन, यहाँ पुगिसक्यो तिन हुन्छ, यहाँ सुरु भएर आउनु त तिन।
तथास्तु बालिके।
अब यता यता माथि नै गरेको यार, भगवान्ले हाइट राम्रो दिएर पनि खुसी लाग्छ यार। गान्ठी भएको भए चाहिँ पक्कै पनि गाह्रो हुन्थ्यो। फुल फुल फुलको डाली डाली, फुलको डाली डालीमा। आहा, So yummy. हो, कृपया यस्तो काम नगर्नु होला,
तर बुढीले भनेको खण्डमा गर्नु होला।
मा गर्नु होला है। यति गर्नु भएन नि घरभित्र छिर्न पाउँदैन। त्यही हो, अहिले बल्ल हेर्नु, हामी निक्लेपछि बल्ल घाम लाग्यो।
जाम माथि
अब त मजा आउन्न त्यो भिडियो चाहिँ। सनराइज हेर्ने भनेको बिहान भएको थियो, मजै त्यसमा थियो। अब त हामी त अब माथि चाहिँ जाडै छ अझै पनि।
भरिदिँदैछ क्या यो। यो खाएपछि के हुन्छ?
खाउँ न। Yes, and after a short and lovely trip from Resunga, so हामी चाहिँ अब भ्लगको एन्डमा आइसकेका छौँ। एन्ड अब चाहिँ हामी यहाँबाट आफ्नो घरतर्फ लाग्नु लाग्यो। सो धेरै कुराहरू, राम्रो राम्रो कुराहरू एक्सपिरियन्स गरियो। एन्ड हिजोको माथिको बसाइ पनि एकदमै आनन्द र फलदायक भयो। त्यो सँगै गुरुका धेरै प्रवचनहरू सुनियो, प्लस धेरै कुरा सिकियो भने। र त्यो सिकेको मध्ये केही लाइन चाहिँ I wanna ask my wife, के कुरा चाहिँ उनले एउटा राम्रो लाग्यो गुरुको भनेर, के लाग्यो एउटा शब्द, कुन शब्द मन पऱ्यो गुरुको प्रवचन दिनुभएको थियो नि,
शब्द ए होइन, गुरुले पहिलाको कुराहरू गर्नुभयो, लाइक हुन्छ नि अब भन्दाखेरि हामी चाहिँ यस्तोमा ग्रो अप भयौँ, यही कुराहरू मनपर्छ अहिलेको मान्छेहरूलाई।
के चाहिँ मन पऱ्यो?
अब यहाँ आउन बाटो चाहियो भन्छन्। मैले चाहिँ सोधेको थिएँ यस्तोमा किन वाइफाई राखेको भनेर होइन। अनि त्यहाँदेखि गुरुले चाहिँ हामीलाई त राख्नु मन थिएन, तर के गर्नु मान्छेहरूले डिमान्ड गर्यो, आएर यहाँनिर भजन हुँदा लाइभमा जानुपर्ने, लाइभ राख्नु पऱ्यो अरे, फेसबुकमा टिकटकमा लाइभ बस्नु पऱ्यो अरे, सो that यस्तो कुराहरू हुन्छ नि। अहिलेको जेनेरेसनमा चाहिँ मान्छेहरू प्रेजेन्समा के भइरहेछ त्यसमा रमाउनु नै छोड्यो कि। भजन भइरहेछ सबजना, लाइक त्यहाँनिर 10जना छ भने 10जनाको हातमा फोन यस्तो भिडियो खिच्नुमा व्यस्त छ कि त्यहाँको भजनमा कोही पनि रमाएको छैन। मान्छे रमाइरहेको छ जस्ट क्लिप, त्यो भिडियोहरू क्लिप बनाउनुको लागि मात्रै के। सो गुरुहरूले यस्तो कुराहरू गर्नुभयो। I feel like yeah that's the true के हुन्छ नि। मान्छेहरूलाई त्यो अब माथि जानु त सिँढी चढेर जाओस् अलिकति, त्यहाँको हामी जङ्गलमा कहिले नदेखेको रुखहरू देख्यो नि त यता त्यता, त्यो नै हो। जे हो पहिलाको कुरालाई नै अलिकति पुरातात्विक कुराहरूलाई नै मेन प्रायोरिटी दिनु पर्यो। फर्दर अहिले आउने कुराहरू नयाँ कुरा त अरू ठाउँमा छँदैछ नि, पुरानो कुरालाई नै हामीले प्रायोरिटी दिनु पऱ्यो, त्यही कुरालाई नै संरक्षण गर्नु पऱ्यो, त्यही कुरालाई नै प्रायोरिटी दिएर चाहिँ हामी जानु पऱ्यो। त्यहाँ जानु गाडी लिएर जाने, फोन चलाएर बस्ने, लाइभ दिने होइन कि, त्यहाँको प्रेजेन्ससँग रमाउनुपर्छ। गुरुले जे कुरा गर्नुभयो त्योमा चाहिँ I feel like yeah that's true. हामी जहिले पनि पोजिटिभ भएर हिँड्नु पऱ्यो, पोजिटिभ भाइब्रेसन बोक्नु पऱ्यो। हामीले चाहिँ गएपछि मेडिटेसन गर्ने, पूजा आराधना गर्ने, त्यहाँको माहौलसँग रम्ने, इन्भाइरोमेन्टमा इन्जोय गर्ने, that's all. Thanks.
Yes, so be positive, stay positive, stay healthy, stay fit. So saying that, I'm gonna end my vlog. So thank you so much for watching my vlog till this time. And यो पार्टमा सबसे राम्रो पार्ट तपाईँलाई कुन लाग्यो comment below. Love you all, bye bye, take care.